दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन ए जेठा, पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा, पारा मिलेन, पारा मिलेन ए जेठा, पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन।
दाइ तपाईँको दामी हुँदो रहेछ भोलि जाँदा।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन ए साइला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन ए साइला, पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला, पारा मिलेन, पारा मिलेन ए कैला, पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन ए कैला, पारा मिलेन, पारा मिलेन ए कैला, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा, पारा मिलेन, पारा मिलेन एकान्छा, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा, पारा मिलेन, पारा मिलेन एकान्छा, पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
अलरेडी हातमा फुल्छ।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
आमामा खुट्टा त्यस्तो।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
ल है, सबैजना रेडी हो, रेडी हो, रेडी हो, रेडी हो, ready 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 ready. ल सेबास सेबास, ल आउनुहोस् त। 20 के अरे 50 जना जति, ल 50 जना जति आउने यहाँ, 50 जनाको सङ्ख्यामा आउनु। अनि चाहिँ उतै उतै कुद्दै गर्नु।
प्रेमजी, यहाँ तपाईँ हेर्नु त मिस्त्री होइन त? ए आफै जानुपर्ने है। थोडा है त्यता ए अल्छेनी के अरे, ए सरी उहरू के भन्छ अरे बहिनीहरू भनेर भन्नु मिल्दैन र म त कि नत्र म त फेरि भनिहाल्छु। अल्छीको राजा अल्छीको रानी हो नि त हामी। म नम्बर 1 को अल्छीको राजा हो फेरि नेपालको। सबभन्दा अल्छी, यति अल्छी छु कि आम्मामा, साँच्चै अल्छी लाग्दैन। छ्या, के भएको होला? खोइ खोइ त पानी ल्याउ त अल्छीलाई दिन्छु कि यसो अलिकति के हुन्छ कि। निधारमा हान्नु ताकेर, निधारमा ताकेर हान्नु भाइ। हो होइन, के गरेको भाइ? अब यो ढुङ्गा यहाँ नझार्नु है। ए एक्सक्युज मी सर, हो नाम यताबाट आउनु न।
यहाँ पनि एक लाइन बनाइदिनु है।
खोस्रे सोस्रे भइहाल्नु भयो। कता घुम्नु आएको त? भाइ? ए ल ल, यहाँ लागिहाल्नु हिलोमा, हिलोमा। खोइ धानको बिउ? हिजो फुटबल खेलेको अरे, हाम्रो त खेत जस्तो थियो। त्यो यहाँ हान्यो, ठ्याप्प ठ्याप्प पार्यो भइरहेको। ए होइन, यता आउनु न, यो ठुलो के नउचाल्नु।
पन्जा चिप्लेर कहिले त कहाँ पुगिराखेको हुन्छ।
आमाहरूसँग दाँत फुक्लेका बुवाहरूसित ढुङ्गा बोकेँ आज, र मभन्दा पनि तगडा तरिकाले उहाँहरूले चाहिँ त्यसरी बोकिराख्नु भएको छ। अनि त्यो चाहिँ प्रेरणा हो। दाँत फुक्लेका बुढाबुढी भनेको त 80 एराउन्डभन्दा यताका होइनन्, उनीहरू पनि काम गर्न आउने भनेपछि त्यो असाध्यै राम्रो कुरा हो। त्यसले चाहिँ भविष्यलाई सिकाउँछ, आउने जनता अरू अर्को आगामी पुस्तालाई सिकाउँछ। त्यो तेस्रो कुरा भयो। चौथो कुरा, अब म चाहिँ धेरै धेरै पैसा नकमाउने, न भ्रष्टाचारी भएकाले मैले सकेको दुई चार पैसा आना सुकी पनि यसो पानी खान यहाँ जनतालाई दिउँ, डोनेसन दिउँ भनेर आएको। त्यो डोनेसन गरेर मैले रसिद पनि लिएँ र अरू साथीहरूलाई पनि मिनिमम 100 रुपियाँसम्म दिन मिल्दो रहेछ, बिल काटेर दिनुहोला, एक दिन भए पनि श्रमदान गर्न आउनुहोला भन्ने म अनुरोध गर्छु।
हुन त अब पहिले सबैजना पार्टीकैमा अघि पार्टीको कुरा गर्नुभयो होइन, अब जस्तो पहिले सबै पार्टीकै हो।
होइन, म आफै पार्टीमा थिएँ नि। हो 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 हो,
अब अहिले यो नयाँ एउटा श्रमदान भएको हिसाबले सबै जोडिएका हुन्।
यस्तो छ, सबैभन्दा पहिला देश अनि मात्रै पार्टी हुन्छ। त्यसैले पहिला देश बनाऊ। धरान सर्दु खोलाले बगाएर लग्यो भने पार्टीले थाम्दैन। त्यसैले धरान देश हो, पहिला देश बनाऊ। देश बनाएपछि अनि त्यस पछाडि पार्टीमा हामी लागौँला। अब भोट हाल्नलाई सबैलाई छुट छँदैछ, चित्त बुझ्यो भने आफूले बुझेका मान्छेलाई भोट दिने हक अधिकार हामीलाई जहिले पनि छ। त्यस कारणले एक नम्बरमा देश अनि मात्रै अरू कुरा आउँछ भन्ने कुरा चाहिँ हामीले आगामी पुस्तालाई पनि सिकाउनु पर्यो, हामीले मात्रै बुझेर भएन।
अहिलेको अवस्थालाई कसरी बुझिराख्नु भएको छ? अहिले समग्र देशमा एउटा एक किसिमको छँदैछ होइन।
अब यसो भन्दाखेरि म चाहिँ कर्मचारीमा पनि 42 वर्ष जागिर खाएको, भ्रष्टाचार विरोधी अभियन्ता, उहिले 4वटा राजा भ्याएँ, प्रधानमन्त्री पनि गन्न भ्याउँदिनँ, मन्त्री पनि गन्न भ्याउँदिनँ, सकिँदैन पनि, त्यसको रेकर्डै छैन। अनि त्यसो भएकाले यो मान्छेले चाहिँ रिसले भन्यो भन्ने कुरा गर्छन्, त्यस्तो होइन। दलीय व्यवस्थामा चाहिँ दलले राष्ट्रको कुरालाई प्राथमिकता दिनुपर्नेमा आसेपासेलाई र घुस भ्रष्टाचार गर्नेलाई, कमिसनखोरहरूलाई काखी च्याप्ने, न्यायाधीश पनि तिनलाई बनाउने, अख्तियारको प्रमुख आयुक्त पनि तिनलाई बनाउने, मानव अधिकारको पनि तिनलाई बनाउने, लोकसेवाको पनि तिनलाई बनाउने, महालेखा परीक्षक पनि तिनलाई बनाउने, त्यो सारा पोस्टहरू चाहिँ दान दातव्यमा आसेपासेहरूलाई बाँड्ने जुन प्रकृति चरित्र लिएर आए, त्यसले दलहरू र दलीय व्यवस्थालाई पनि घाटा गर्छ र गरी पनि राखेको छ। तपाईँलाई देशको सम्माननीय प्रधानमन्त्रीलाई फलानु चोर देश छोड भनेर रङ्गशालामा भनिदिन्छन्, जहाँ बङ्गलादेशका पनि खेलाडी आएका छन्, उनीहरू त 3 छक्का परे होलान्, कसो बेहोस भएनन्। यार देशको बालवाला प्रधानमन्त्री 3वटा गाडी पछाडि, 3वटा गाडी अगाडि, माझमा गरी 7वटा गाडीमा झन्डा लाएर आएको मान्छे देशको प्रधानमन्त्रीलाई त्यसो भनेर लगे। अब हामी त्यो पनि फेरि चेत्दैनौँ, फेरि हाम्रो अप्ठ्यारो कुरा चाहिँ त्यहाँ छ। सम्माननीय प्रधानमन्त्रीले चेते जस्तो पनि मलाई लागेन। त्यस कारणले देश बनाउनलाई भिजन चाहिन्छ र काम गर्न सिजन पर्खिनु हुँदैन है। दुईवटा कुरा भने मैले तपाईँलाई, देश बनाउनलाई भिजन चाहिन्छ र काम गर्नलाई सिजन पर्खिनु हुँदैन। सिजन पर्खिँदा पर्खिँदै तपाईँको माझीको मत गर्दा सात गाउँ डुबे भन्ने उखान हुन्छ। त्यस कारणले हाम्रो देशको प्रधानमन्त्री, राष्ट्रपति, दल, सभापति, उपसभापति, कार्यकर्ताहरूप्रति मान्छेको वितृष्णा भएर गएको छ। अनि अब मैले अघि लागेको नारा पनि तपाईँलाई भने, त्यो मैले भनेको होइन, मलाई रिस उठेर भनेको पनि होइन। शहीद रङ्गशाला विराटनगरमा भने जस्तै दशरथ रङ्गशाला काठमाडौँमा भनेको हो। त्यस कारणले त्यो मैले पनि सुनेको छ, लाखौँ करोडौँले सुनेको छ। त्यसबाट पनि हामीले लेसन लर्न गरेर अगाडि नबढ्ने हो भने त हाम्रो व्यवस्थाको, नेताको, कार्यकर्ताको, सिस्टमको त धज्जी उड्छ।
जस्तो प्रेम सर, तपाईँले अहिले भर्खरै देश बनाउने भिजन चाहिन्छ भन्नुभयो नि, समग्रमा कतिजना मानिसहरूले चाहिँ नेपालमै पनि कतिजना मानिसहरूले चाहिँ मेरो हर्क साम्पाङको चाहिँ भिजन छैन भन्ने कुरा पनि आइरहेको हुन्छ।
हजुर हो।
तपाईँलाई कस्तो लाग्छ, उहाँको भिजन छ या छैन?
अब हर्क साम्पाङको मात्रै कुरा गऱ्यो भने आज आयो, दुई चार पैसा डोनेसन गर्यो, एकछिन ढुङ्गा बोको, अनि भयभरका टिभीहरू अनलाइन भेला गरेछ र नाम चलाउनलाई प्रचार प्रसार लाएछ भन्छन्। तर कुरा के भने हर्क साम्पाङको भन्दा पनि पहिला प्रेम सञ्जेलको कुरा गरौँ न। प्रेम सञ्जेलले 40 वर्ष 4 महिना 11 दिन थाई र करिब 2 वर्ष अस्थायी गरी 42 वर्षभन्दा बढी जागिर खायो। फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, त्यसका बाउमा दुइटै नभएको पत्तै नलागेर माथि गएको भए त्यही खुवाउनेको रगत होला भनेर मैले जागिर खाएँ। मलाई 7 दिनमा पनि 2-3 ठाउँ सरुवा गर्थे।
ए अँ
त्यस कारणले हर्क साम्पाङले काम गरेको छ। काम गर्नेलाई सोझा सिधा इमान्दारलाई पेल्ने नेपालको चलन नै हो। त्यस कारण हर्क साम्पाङको विरोध गर्छन्। जतिले हर्क साम्पाङको विरोध गर्छन् उति भोट घट्छ, यसको परिणति त्यहाँ हुन्छ।
हो
आज हामी एउटा घरै मुन्तिर हामीले पर्खाल बनाएर त्यो घर जोगाएका छौँ, हो कि भन्नु त?
हजुर हो
यो धरान उपमहानगरपालिका वडा नम्बर 11 स्वास्थ्य चौकी टोल सर्दु खोलो रहेछ। हामीले अहिले ढुङ्गा बोकेर जुन ठाउँमा तारजाली हालेर आयौँ त्यहाँका मान्छेले 20 कप चिया बनाएर त्यहाँ तारजाली बोक्नेहरूलाई खुवाउँदै थिए, किनभने त्यहाँ उनीहरूकै घर बग्न आँटेको छ।
हो
त्यहाँ त्यो घरका मान्छेले त 3 पुस्ताले यो तारजाली लाउनेहरूलाई भोट दिन्छन्। अब तारजाली लाउने को हो मैले भनिरहनु परेन। त्यस कारणले काम गरेर हामीले चाहिँ नाम कमाउने कि दाम कमाएर नाम कमाउने? दाम कमाएर नाम कमाउने प्रक्रिया गलत छ। दामले एक दिन जेल लान्छ। को को जेलमा छन् अहिले तपाईँहरू बुझ्नुहोस्। दाम कमाएर नाम कमाउनेहरू सावधान, काम गरेर नाम कमाउनेहरूको चाहिँ नाम पुस्तौँ पुस्तासम्म ढुङ्गाको लकिर भएर बस्छ, त्यो चाहिँ कसैले मेटाउन सक्दैन। हर्क साम्पाङ र म अहिले त्यहाँ सँगै यो त्यो खोलामा ढुङ्गा उहाँ चाहिँ बिचबाट फ्याँक्ने, म चाहिँ उठाएको ढुङ्गो ट्र्याक्टरमा हाल्ने थियौँ। र त्यहाँ उस्तै त्यस्तै मान्छे हो भने यो पानीले बगाउने रहेछ, मैले पनि बिचमा उभिन सक्ने रहेनछु। त्यस्तो पानीमा बसेर त्यसरी काम गरेको छ।
हो
मान्छेले कामको मूल्याङ्कन गर्छ। मैले अघि नै पनि भने, मान्छे ठुल्ठुला पार्टीका मान्छे, म फलाना पार्टीको हुँ तर यो काममा म हर्क साम्पाङको साथमा छु, अर्को खेप हर्क साम्पाङलाई भोट दिन्छु भनेर खुलेरै भनेका छन्। र यहाँ मसँग ढुङ्गा बोक्न दाँत फुक्लेका आमा बुवा पनि आएका छन्।
आयो।
त्यो मेरै लागि पनि प्रेरणा भयो, हो कि भन्नु त?
बच्चाहरू पनि बुढाबुढी पनि आएछ।
छ। र म अब विराटनगरवासी भएकोले म बिहान 5 बजे उठेर यहाँ 7 बजेभन्दा पनि अगाडि आइपुगेको थिएँ। म के अनुरोध गर्न चाहन्छु अरूलाई भने विराटनगरका साथीहरूलाई, यो महिनामा सरदर 4वटा शनिबार हुन्छ, कहिलेकाहीँ झुकिएर 5वटा हुन्छ। घरमा बसेर कि तास खेल्ने हो कि जाँड खाने हो। त्यो तास खेल्न र जाँड खाएर दुइटै कुराले बेफाइदा गर्छ। त हर्क साम्पाङको यो श्रमदानमा एक दिन आएर काम गरौँ, फ्रेस पनि होइन्छ, देश पनि बन्छ, भिजन पनि बुझिन्छ। त्यस कारणले यो सिजन पर्खेर नबसौँ, भिजनमा भएका मान्छेलाई साथ दिउँ भनेर भन्छु। र विराटनगर त यति ठुलो छ हेर्नुहोस्, त्यहाँ रिटायर र बहालवाला गरेर 10 देखि 20 हजार कर्मचारी छन्। ती मान्छेहरू 4वटा शनिबार मात्रै परो सरदर भने पनि 4वटा शनिबारमा उनीहरू आयो भने त 250, 250, 2-3% आयो भने 250 आउँछन् कि आउँदैन भने त? त 250 मान्छे आयो भने कति काम हुन्छ भन्नु त?
हो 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 हो
आज मैले यहाँ हेरेको काम मात्रै सरकारी लेखामा राख्ने हो भने 10 लाखको भएको छ। यति मान्छेको हेर्नुहोस्, यस्तो सकसको काम गर्नलाई कोही पनि मान्छे 500मा कुल्ली जामी पाइँदैन।
हो
अनि अब त्यो हिसाबले यहाँ भएका यी 500 मान्छेको ज्याला निकाल्नुहोस्, अनि तारजाली निकाल्नुहोस्, अनि यस्तो ढुङ्गा बोकेको त्यहाँबाट यहाँ ल्याएको, अनि तारजालीमा हालेको, अनि बाँधेको, त्यसको कस्ट एक दिनको 10 लाख आएको छ।
हो
त त्यो काम त हर्क साम्पाङले सिधै गराएको छ त।
हो
अब तीमाथि पनि गाली गर्छन्। अरू मान्छे सरकारी गाडी दुरुपयोग गरेर पक्राउ परेका छन्, दुनियाँ भएका छन्, बदनाम भएका छन्। अस्ति एकजना कसैले चाहिँ यो हर्क साम्पाङ को नि कहाँ जाँदा गाडी चढौ भनेर बदनाम गरेको पनि देखेँ मैले।
हो
त यो श्रमदानमा आउँदा त मै पनि त पब्लिक गाडी चढेरै आएँ नि, हो कि भन्नु त?
हो
अब मेरो भएको मेरै चढेर आउँथेँ होला। त काममा, सरकारी काममा आउँदा र त्यो काम पनि निःशुल्क गर्ने मान्छेहरूले यता आउनु भयो यता अगाडि आउनु, त्यता पछाडि जस्तो देखिन्छ यता आउनु। त्यसो भएकाले गर्दाखेरि हामीले कस्तो कुरा गऱ्यौँ भने आफन्त आफ्नो मान्छे, आफ्नो मान्छेलाई फाइदा हुने भयो भने देश बगे पनि देश डुबे पनि चुप लाग्ने, तर असल काम राम्रो काम जनतामा भिज्ने काम गऱ्यो भने त्यो चाहिँ घरकै छोरो भए पनि विरोध गर्ने।
हो लाग्ने हो।
त्यो परम्परा गलत हो, त्यो परम्पराबाट हट्नुपर्छ। त्यसले दललाई, दलका नेतालाई, पार्टीलाई, मन्त्रीलाई अच्छा खासा हानि गरिरहेछ र देखिएको पनि छ। तपाईँलाई एउटा मुला पिउसो दल, रविको दलले 6 महिनामा पार्टी खोलेर 21 सिट लिएर गयो। उहाँहरूको पोइन्ट अफ भ्यूबाट सोच्ने हो भने त त्यो त असम्भव कुरा हो, असम्भव कुरा हो। त त्यस्तै कुरा भोलि यो काम गर्नेहरूतिर फर्कियो भने त उहाँहरूको त बिजोक हुन्छ नि त।
हो।
त्यसैले सुध्रिने मौका छ, साँच्चिने मौका छ, साथ दिने मौका छ। यो काम सिकेर हामीले विराटनगरमा किन नगर्ने, यो काम सिकेर हामीले इनरुवामा किन नगर्ने?
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
छमछमी नाच्ने पनि हो, छमछमी नाच्ने पनि हो।
बाटो रेडी छ है हाम्रो फेरि।
हो। श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यसलाई यता ल्याउँ त। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। नलडस् है, नलडस् है। हो त्यहाँ, आहा। काम गर्ने काम, काम। ताली। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा, दुख्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, ओ सगाई नेपाली हो देशै घुम्ने दिन
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। सन्देश बुझ्नु पर्यो गीतको। ताली क्ल्याप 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 क्ल्याप। सर्दो खोलाको अनुसार जानुपर्छ। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु हो, यो पार्टी र पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन।
ल ठ्याक्कै यहाँनिर हामीले जाली पनि लगाइसक्यो र ठ्याक्कै जाली लगाइसकिने बित्तिकै ठ्याक्कै बाढी पनि बढेर ठुलो आइरहेछ, तर जाली चाहिँ लगाइसकिएको छ। यति नै हाम्रो आज गर्ने काम यति नै थियो। यहाँ लगाइसक्ने बित्तिकै यहाँनिर माथिबाट एक्कासी बाढी बढेर ठुलो आइरहेछ, खोला बढेर। ल हेर्न यसरी अघिसम्म यहाँनिर पानी हल्का थियो, तर अहिले यहाँ ठ्याक्कै अहिले बढेर आइरहेछ। नमस्कार।
नमस्कार।
अनि अब तपाईँ हिन्दी तनहुँबाट हिँड्दै आउनुभएछ सर है?
हजुर।
तनहुँबाट धरानसम्म हिँड्दै आइपुग्नु भयो। तपाईँको धरानसम्म यात्रा कस्तो रह्यो सर हिँड्दै आउँदाखेरिको?
भगवान्को कृपा र हाम्रो सबैजना मलाई माया गर्ने प्रेमीहरूको कृपाले गर्दा चाहिँ म यहाँ राम्रैसँग आइपुगेँ अहिलेसम्म।
अनि तपाईँलाई धरान आइपुग्दाखेरि धरान आएर तपाईँले श्रमदान पनि गर्नुभयो, मैले देखिरहेको थिएँ अघि होइन?
हजुर।
तपाईँको अनुभव कस्तो भयो श्रमदान गर्दाखेरि, अनुभव कस्तो भयो तपाईँलाई?
मलाई चाहिँ म सानोमा अब खेतला जाने, दाउरा घाँस काट्ने जस्तै मलाई एकदम घर परिवार सरसाथीहरूसँग गएको जस्तै एकदम अनुभव, एकदम आफ्नै घर परिवारकै मान्छेसँग काम गरे जस्तो भयो मलाई आज।
अनि हामीले एउटा भिडियो तपाईँको देखिरहेको थियौँ होइन, तपाईँलाई बाटोमा एउटा पुलिसले चाहिँ अन्त तपाईँको हिँड्दै गएर त्यस्तो केही पनि तपाईँको परिवर्तन आउँदैन, केही परिवर्तन आउँदैन भन्ने कुरा जस्तो गर्दै हुन्थ्यो। जस्तै अब यहाँसम्म आएर तपाईँको श्रमदान गरिरहँदाखेरि धरानमा तपाईँको मेयर साहबलाई भेटिरहँदाखेरि तपाईँको अनुभव अनि केही परिवर्तन भए जस्तो तपाईँलाई अनुभव भयो कि भएन तपाईँको मनमा विचारमा?
हजुर। अब म घरदेखि अब आएको होइन, अनुभव चाहिँ मलाई देखेर चाहिँ हाम्रो देशको युवाहरूमा केही परिवर्तन आएको छ कि भन्ने मलाई चाहिँ सोचाइ लागिरह।
हजुर हजुर
अब म मात्रै होइन कि हाम्रो देशको सबै युवाहरू चाहिँ हाम्रो हर्क साम्पाङको सिद्धान्तमा हिँड्न पर्यो।
र उहाँको विचार सोचाइमा उहाँको देशप्रति माया गर्नेको उहाँको विचारमा चाहिँ हामी हिँड्नु पऱ्यो, न कि हाम्रो नेताहरूको पछाडि लाएर दुई छाक मासु र भातको पछि लाएर गाडीमा पेट्रोल हालिदिनेको लोभ दिएर चाहिँ उहाँहरूको पछि नलागौँ कि हामीले चाहिँ सबैजना हर्क साम्पाङ जस्तो सिद्धान्तको पछि लागेर चाहिँ सबैजना नेपालको युवाहरू चाहिँ एक हौँ र देश बचाउँ र देशलाई बनाऊ भन्ने एउटा अभियान लिएर चाहिँ म हिँडेको थिएँ। त्यही अनुसारले त्यही जस्तो भयो कि भन्ने मलाई लागिरह।
जस्तो अब धरान आइपुगेर तपाईँलाई श्रमदान गरिरहँदाखेरि होइन, तपाईँको मनमा चाहिँ, तपाईँको अनुभवमा चाहिँ होइन, तपाईँको अब केही विचारहरू अब परिवर्तन भएर अथवा हुन्छ नि त, ए यस्तो रहेछ प्रत्यक्ष देख्दाखेरि र अब हामीले मोबाइलतिर हेरिराख्दाखेरि, भिडियोतिर हेरिराख्दाखेरि र प्रत्यक्ष देखेर नि त्यहीँ सहभागी हुँदाखेरि केही न केही त प्रभाव पर्छ नि त होइन।
हजुर,
त्यस्तै तपाईँको विचारमा, तपाईँको मनमा कस्तो सकारात्मक प्रभाव पऱ्यो कि परेन यहाँ आएर काम गरिरहँदाखेरि?
एकदम एकदम पऱ्यो मलाई होइन। अब मैले चाहिँ भिडियोहरू धेरै हेरिरहन्थेँ होइन, श्रमदान गरेको हाम्रो कहाँ कहाँदेखि आएर आज म स्वयं आएर नि गर्दाखेरि चाहिँ मलाई कस्तो अनुभव भन्दाखेरि अब हामी गाउँ गाउँ टोल टोल गाउँ गाउँ मिलेर हाम्रो एउटै सबैजना मिलेर आफैले श्रमदान गऱ्यो भने चाहिँ हरेक कुराहरू बन्न सक्दो रहेछ। जस्तै कि आज यो धरानमा सबैजना एक रुपियाँ खर्च नगरिकन चाहिँ हरेक किसिमको ठाउँ ठाउँमा हरेक उपलब्धिहरू गराउनु भयो हाम्रो हर्क साम्पाङजीले। त्यसरी नै हाम्रो गाउँ गाउँमा टोल टोलमा सबैजना मिलेर घरैबाट एक एकजना आएर पनि श्रमदान गऱ्यो भने हाम्रो देशको ढोकोटी पनि बच्ने छ, विदेशबाट ऋण पनि लिन पर्ने छैन। यदि विदेशबाट ऋण लियो भने हाम्रो आफैलाई त्यो ऋण चाहिँ हामी जनताको माथि हो, नेताको माथि पर्ने जाँदैन। हामीले ऋण लिँदामा चाहिँ हामीले नै त्यसको पछि तिर्न पर्छ। त्यो तिर्ने भनेको हामीले करबाट तिर्ने हो, हामीलाई कर धेरै बढ्ने छ। त्यसले गर्दा चाहिँ मलाई अनुभव भएको कारण चाहिँ के छ भन्दाखेरि यसरी नै सबैजना टोल टोल गाउँ गाउँ मिलेर चाहिँ गऱ्यो भने जे पनि हुन सक्दो रहेछ के।
हो हो,
टोल मात्रै होइन कि ठाउँ मात्रै होइन कि नगर मात्रै, पुरा देश नै बन्न सक्छ श्रमदान गऱ्यो भने चाहिँ।
भन्दो रहेछ। हो हो, ल हस्, धन्यवाद सर। ल हस्, हुन्छ, ल यात्रा शुभ रहोस्।